Partner.
म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है।
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा।
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
म त बिना अधुरी हुन्छु। बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
आमा, बा खोइ के भयो सिर्जनाको माइतीमा?
त्योसँग छोडपत्र गरेर तैँले राम्रो गरेछस्, नत्र भविष्यमा कुनै पनि हालतमा तिमीहरूको सम्बन्ध राम्रो हुने थिएन। त्यसको बाउको कारणले गर्दा तिमीहरू पक्का अलग हुने थियौ।
भयो चाहिँ के त्यो भन्नु न।
के हुनु नि, त्यो सिर्जनेको बाउ सुमत नभएका मान्छे रहेछन्। शत्रु नै भए पनि आफ्नो घरको आँगनमा आएका मान्छेसँग दुई शब्द राम्रो बोल्न सक्नुपर्छ। हामी त जे भए नि सम्बन्ध जोडिएका मान्छे, उनले हाम्रो सम्मान गर्नु पर्थ्यो, उल्टै अपमान गरे। म त रिस उठेर रिस सहनै नसकेर जुरुक्क उठेर हिँड्थेँ। तेरा बाह्र मामा अझै उहीँ छन्।
मैले तपाईँहरूले त्यहाँ नजानु भने के हो? अब चित्त बुझ्यो होला होइन? बस्नु अब शान्त भएर, म केशरी कहाँ पुगेर आउँछु।
किन जान पर्यो त्यो केशरी कहाँ? त्यसले पनि आज मेरो मान राखिन। मैले पनि बसन्तको बिहा तँ बाहेक अरू केटीसँग गरेर देखाउँछु भनेर आएँ। त्यही भएर तँ अबदेखि जानु पर्दैन त्यहाँ।
फेरि के भयो केशरीसँग? बिहेको कुरा गर्न तपाईँ किन जानुभएको?
उता सिर्जनाले त्यो गुन्डा इन्द्र भन्ने केटासँग बिहा गर्न लागेकी छ, अनि तँ चाहिँ बिहा नै नगरिकन बस्छस् त?
कसले भन्यो सिर्जनाले बिहे गर्दैछ भनेर? त्यो पनि त्यो इन्द्रसँग। उसको बिहे मसँग भइसक्यो। अब यो जुनीमा म बाहेक कसैसँग बिहे गर्दै गर्दिनँ।
तैँले भनेर हुन्छ? उता बिहाको तयारी भइसक्यो।
कसले भन्यो कि बिहे हुँदैछ भनेर?
कसले भन्नु नि? त्यही सिर्जनाको बाउले भनेको नि। मैले पनि सिर्जनाको बिहा हुनुभन्दा पहिला बसन्तको बिहा गराउँछु भनेर आएँ। यता आएर सिधै केशरी कहाँ गएको, उसले त तँसँग बिहा गर्दिन भने। त्यसको पनि घमण्ड बढेछ। तँ जतिको लोग्ने पाउने भाग्य हुनु पर्यो नि त्यसको। त्यसैले तँ चिन्ता नगर बाबु, म जसरी भए पनि एउटी राम्री संस्कारी केटी खोजेर तेरो बिहा गराउँछु।
हुन्छ, अब त्यही काम बाँकी छ। तपाईँहरू मेरो बिहे गराउने चक्करमा लागिरहनु, म चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हानेर पछुताउँदै जिन्दगी बिताउँछु।
हेलो।
म के सुन्दैछु, तिम्रो बिहे हुँदैछ रे।
हावा, यस्तो सोच्नसम्म पनि कसरी सक्नुहुन्छ तपाईँ? अरूले त जे पनि भन्छन्, म प्रति त्यति विश्वास पनि छैन तपाईँको।
जतिसुकै विश्वास भए पनि मनमा डर हुँदो रहेछ। उसै पनि दिन खराब भएको बेला बेमौसममा पहिरो आएर घर बगाउँछ भन्छन्। के थाहा, बिहान एउटा सोचेको मन साँझ पख फेरियो भने।
त्यसरी फेरिने मन भएको भए उहिले फेरिसक्थ्यो। जो आफ्नो भएर पनि आफ्नो थिएन, त्यतिखेर त मेरो मन मरेन भने अब किन मर्छ? मरुभूमि जस्तो भइसकेको मेरो मन तपाईँको माया पाएर फेरि बसन्त छाउन थालेको छ। बरु अब म पनि स्वार्थी हुन थालेछु। पछिल्लो समय तपाईँले दिनुभएको मायाले म एकोरिन थालेकी छु। अब म तपाईँलाई कुनै पनि हालतमा गुमाउन चाहन्न बसन्त।
म पनि तिमीलाई गुमाउन चाहन्न। तिमीलाई थाहा छ, अघि आमा आएर केशरीसँग बिहेको कुरा गर्नुभएछ। केशरीले उल्टै आमालाई थर्काएर पठाइछ। ऊ पनि वाक्क भइसक्यो होला बिहेको कुरा सुन्दा सुन्दा। घरिघरि त मलाई पनि हाम्रो जीवन बिहे गर्ने र गराउने कुरामै सिद्धिन्छ झैँ लाग्न थालिसक्यो। जीवनमा अरू काम धन्दै नभएको जस्तो।
अब के गर्ने हामी? बाआमाको लडाइँमा पिल्सिरहने सधैँ।
त्यो बाहेक हामीसँग अरू उपाय पनि त छैन। जे भए पनि हामीले आफ्ना बाआमाको इज्जत गर्नुपर्छ। एक न एक दिन कसो कुरा नबुझ्नु होला र।
मलाई किन किन तपाईँसँग भेट्न मन लागेको छ।
मलाई पनि तिमीसँग भेट्न मन लागेको छ, तर अब कसरी भेट्ने? आउने जाने सम्बन्धै रहेन।
तपाईँ मेरो लागि यहाँ आएर बस्न सक्नुहुन्न?
तिम्रो लागि त ज्यानै दिन सक्छु। तिम्रो बुवाले घमण्ड नगरी राम्रै तरिकाले यहाँ आएर बस्नु भनेको भए आउँथे होला, तर जुन हिसाबले भन्नुभयो त्यो सही भएन। अहिले त बुवा आमासँग झनै नराम्रो गरी बोल्नुभयो अरे।
मान्छेले मायाको लागि कति धेरै सहनुपर्छ। मैले तपाईँसँग हुँदा कति सहेकी थिएँ, याद छ तपाईँलाई? त्यति धेरै किन सहेकी थिएँ होला, थाहा छ?
मेरो मायाले।
उसो भए अब तपाईँ मेरो लागि सबै कुरा भुलेर यहाँ आउन सक्नुहुन्न?
आउन त सक्छु, तर यताको सबै कुरा कसरी मिलाउनु? भन्दा भन्दै एक्कासी कसरी हुन्छ?
लाटा, त्यति पनि बुद्धि छैन? केही समयको लागि आउनु, बिस्तारै बुवाको रिस शान्त हुन्छ अनि उहाँले कुरा बुझ्न थालेपछि समस्या हुँदैन।
पक्का हो?
पक्का, तपाईँ आउनु न मात्र, म यता सबै मिलाउँछु।
उसो भए म भोलि नै आउँछु।
हस्।
भनेपछि यिनीहरू फेरि मिल्ने कुरा गर्दैछन्। साले त्यो बसन्ते यहाँ आयो भने काकाले पनि उसलाई घर ज्वाइँ बनाएर राख्छन्। मेरो सपना सबै चकनाचुर हुन्छ। मैले जसरी भए पनि सिर्जनालाई आफ्नो बनाउनै पर्छ। त्यो बसन्तेलाई यहाँ आउनबाट रोक्नै पर्छ।
इन्द्र, के सोचिरहेछस्? सिर्जनालाई खाना पकाउनु भनिस्?
मलाई भन्नै अप्ठ्यारो लाग्यो, तपाईँ आफै भन्नु न है।
कस्तो मान्छे रहेछ, त्यति भन्न पनि के को अप्ठ्यारो? सिर्जना, सिर्जना,
हजुर।
भात बसा ल अब। इन्द्र पनि यहीँ बस्छ।
ल ल।
साँच्चै काका, तीर्थ जाने कुरा सुनेको थिएँ, के भयो?
एकपल्ट जाने भनेर साइत पनि गरेको हुँ। त्यही बेला उता बसन्तीकी आमालाई चोट लाएर सिर्जना उता जानु पर्यो। त्यो बेला उनीहरूको डिभोर्स भइसकेको रहेछ। मलाई थाहै थिएन। मैले थाहा पाएको भए त सिर्जनालाई त्यहाँ किन पठाउँथेँ र? मलाई तीर्थ जान नलेखेको, त्यही भएर जानै पाइनँ।
अब जानु न, सिर्जना सधैँका लागि घर बस्ने भएपछि ढुक्कसँग जान पाउनुभयो।
कुरा त तैँले ठिकै गरिस्, तर अहिले जान्न। सिर्जनाको मन त्यति शान्त छैन। अलिक समयपछि उसले आफूलाई सम्हाल्छे अनि ढुक्क भएर जाउँला।
भो ठुला कुरा नगर। समाजको अगाडि बसन्तको स्वास्नी मात्रै नभएकी होस्, नत्र भने बसन्तको आड भरोसामा बाँचेको होस् भन्ने कुरो मलाई पनि थाहा छ। मैले त टुरी केटी तेरै भलो होस् भनेर भनेकी, तैँले बिहा गर्न मान्दिनस् भने मेरो छोरोको लागि त सयौँ केटीहरू बिहा गर्न आउँछन्। म जसरी भए पनि बसन्तको बिहे गराएरै छाड्छु। हेर्दै जा, तेरो आँखा अगाडि बसन्तको अर्को बिहे गराउँछु गराउँछु। अनि तँसँग पछुताएर बस्नु सिवाय अरू कुनै उपाय हुँदैन, बुझिस्?
मलाई किन यति कमजोर सोच्छन् मान्छेहरू? म सानै उमेरदेखि आफ्नै मेहनतले यहाँसम्म आएको किन देख्दैनन्? अनि एउटा पुरुष साथी भएकै कारण उसकै दयामा बाँचेको भन्ठान्ने कस्तो साँघुरो मानसिकता हाम्रो समाजको। मलाई कसैको दया, कसैको साथ र आड भरोसा चाहिएको छैन। म मेरो लागि आफै सक्षम छु।
के भयो भिनाजु, के सोच्दै हुनुहुन्छ?
तेरा ती पुण्य दाई कस्ता अप्ठ्यारा मान्छे रहेछन्। छोरीले छुटिन मानेकै छैन, ज्वाइँले साथ दिन्छु भनेकै छ, फेरि किन अर्कैसँग बिहे गराउन लाग्दैछन्? यदि उनलाई घर ज्वाइँ नै चाहिएको हो भने बसन्त आएर बस्छ त के बिग्रिन्छ भन त?
केही बिग्रिँदैन, भान्जाले चाह्यो भने सबै सम्भव छ।
तर सम्धिको मन बसन्तसँग भन्दा इन्द्रेसँग भएको जस्तो लाग्दैछ। उनीहरूको छोटपत्र भइसकेको छ, जे गरे पनि भयो।
सिर्जना मान्न परेन, उसले अब इन्द्रसँग मात्रै होइन अरूनेसँग पनि बिहे गर्न मान्दिन। बरु तपाईँले नै भान्जालाई मनाएर यतै पठाइदिनु।
म त मनाउला, बसन्त पनि मान्ला, तर तेरी दिदी मान्दिनन्। उनले बसन्तलाई कुनै हालतमा पठाउँदिनन्।
तपाईँ पनि खानु अब, मलाई पुग्छ।
मलाई खानै मन छैन, मैले तेरो लागि मात्रै पकाइदिएकी हुँ।
किन मन छैन? के भएर?
तेरो पिरले भित्रभित्रै मुटु खाएको छ मेरो। न सिर्जने आई, न केशरीले बिहे गर्न माने। अब कहाँ के कस्ती केटी पर्ने हो? गतिली केटी परेन भने तैँले नै दुःख पाउँछस्।
हे आमा, अब मेरो बिहेको चक्करमा नपर्नु त। यो बिहेको कुराले म अगाइसकेँ।
तैँले भनेर हुन्छ? हामीलाई बुहारी चाहिँदैन, हामीलाई नाति नातिना खेलाउनु पर्दैन। हेर, अब हामी बुढाबुढी भइसक्यौँ, राम्रोसँग घर धन्दा पनि गर्न सक्दैनौँ। अलि दिनपछि पिँढी पनि टाढा लाग्न थाल्छ। तँ कता कता पुग्छस्। हामीलाई स्याहार सुसार गर्ने संस्कारी बुहारी त जसरी पनि चाहिन्छ।
केशरी, यति बेला अचानक के कामले आइस?
अस्ति 10-12 दिन सन्तोषले मेरोमा दुध लगिदिएको थियो, त्यसैको पैसा बुझाउन आएकी। ला, 15 दिनको छ।
के बच्चा जस्तो कुरा गरेकी? मैले आफ्नै खुसीले यसै लगिदिनु भनेको हुँ। चाहिँदैन पैसा सैसा, तेरो पैसा आफैसँग राख।
तैँले भनेर हुन्छ? यहाँ सबैलाई म तेरो कृपाले बाँचेकी हो भन्ने भ्रम छ। अरूले त भने भने, आज ठुली आमाले पनि मलाई बसन्तको कृपाले बाँचेकी हो भनेर वचन लाउनु भयो। त्यो वचनको काँडा मेरो मनमा यति गहिरो गरी गाडिएको छ कि मेरो मन नै शान्त भएन। रातभरि छटपटी हुने डरले अहिले नै छिनोफानो गर्न आएकी। ठुली आमाकै अगाडि भन्, तैँले आजसम्म मलाई के के सहयोग गरेको छस्? सुनको बदला सुन अनि गुणको बदला गुण लगाएर भए पनि म जसो तसो सबै तिर्नेछु। कसैको दया मायामा बाँच्नु परेको छैन मलाई।
आज जे छ भोलि हुन्न,
त्यो पिरा तानेर बस,
हिजो भएको फर्किँदैन।
बस न। मसँग हिसाब किताबको कुरा नगर, बरु उल्टो तैँले नै मलाई ऋण लगाएकी छस्। गुणै गुणले तेरो र मेरो लेनदेनको हिसाब हुँदैन। जुन दिनदेखि हामीबीच लेनदेनको हिसाब हुन्छ नि, त्यही दिनबाट हाम्रो सम्बन्ध पनि सकिन्छ। म बाध्यताले तँबाट अलग भएको छु। झट्ट हेर्दा मेरो छुट्टै संसार देखिए पनि मेरो मनमा तँप्रतिको माया र सम्मान उत्तिकै छ।
देखिस्, उसले पनि तँलाई नै माया गर्दो रहेछ, तैँले पनि यसैलाई माया गर्छेस्। यसरी एक अर्कालाई माया गर्ने भएपछि फुरुक्क बिहा गरे भइगयो नि त। किन भाउ खोज्छेस् केशरी त?
बाउ खाकी होइन, बसन्तले आफै चाहँदैन मसँग बिहे गर्न। अनि उसलाई पनि थाहा छ म उसँग बिहे गर्दिनँ भनेर। हामीले एकअर्काको मन राम्रोसँग पढेका छौँ। मनमा माया छ, तर देखाउन चाहँदैन। निकै अचम्मको प्रेम छ हाम्रो, जो कोहीले हाम्रो प्रेमलाई बुझ्नै सक्दैनन्। दुनियाँले सोचेको प्रेमको दायराभन्दा धेरै माथि छ हाम्रो प्रेम। तर नबुझ्नेहरूले जाबो प्रेम त जोसँग पनि हुन्छ, प्रेम भनेको विगत हो, वर्तमानमा जो साथमा छ त्यही हो भनेर हाम्रो प्रेमको खिल्ली उडाउँछन्। खासमा प्रेम कहिले पनि पुरानो हुँदैन। साँचो प्रेम सधैँ ताजा हुन्छ। हाम्रो प्रेम पनि सधैँ ताजा रहनेछ। फरक यति हो, यो समाजको अगाडि घरमा श्रीमती हुँदा हुँदै बसन्तले मलाई मायालु भनेर बोलाउन सक्दैन। अनि म पनि कसैको लोग्ने भइसकेको बसन्तलाई आफ्नो भन्न सक्दिनँ।
भात खाइस् तैँले?
ठुली आमाको वचनले मन भतभती पोल्यो। खानै मन लागेन, छटपटी भयो अनि सहनै नसकेर यहाँ आएकी।
अब यहीँ खा। आमा, भात छैन, तपाईँहरू बाँडेर खानु।
होइन, म घरमै गएर खान्छु।
अघि मसँग त बसन्तले जे भने पनि मान्छु, उसले मसँग बिहे गरौँ भन्यो भने पनि मान्छु, उसले मेरो अहित हुने कुरा कहिल्यै गर्दैन, उसले भनेको कुरो आँखा चिम्लेर मान्छु भन्थिस् त। अहिले उसैले भनेको किन मान्दिनस्? भात खाएर जा, फेरि किन भाउ खोज्न पर्यो?
खोइ त इन्द्र बाबुलाई खाना, उसलाई पनि पस्किन।
आफै पस्केर दिनु। जसले मेरो घर भाँड्न खोज्दैछ उसैलाई खाना पकाएर दिनरात खुवाउँदै बस्नु म अब? एक दिन त हो, सधैँ भतुवा लागेर बस्न कस्तो लाज पनि नलाग्ने हो।
के कुरा गरेकी छोरी तैँले? खाना खाने बेलामा त शत्रु नै आएछ भने पनि खाना बाँडेर खानुपर्छ। ऊ त झन् हाम्रो घरकै मान्छे हो। अघि दिउँसै जान लागेको थियो, मैले नै नजा भनेर रोकेको। तँलाई थाहै छैन छोरी, ऊ यहाँ बसेर मलाई कति सजिलो भएको छ। अझ मैले त तँ नजा, यतै केही व्यवसाय गर भनेर भनेको छु।
तपाईँको घर हो, जे मन लाग्छ गर्नु, तर मलाई यहीँ बस छोरी भन्नुहुन्छ भने यो मान्छे यहाँ बसेको मलाई मन पर्दैन।
होइन, तिमीले त मलाई राक्षस नै भन्ठान्यौ कि क्या हो? म तिम्रो शुभचिन्तक हुँ, सधैँ राम्रो होस् भन्ने चाहन्छु। हिजो तिमीलाई घरमा दुःख हुँदा निस्केर हिँड भनेको मेरो लागि थिएन, तिमीले नै सुख पाउली भनेर हो। आज पनि जे गरिरहेछु तिम्रै भलाइको लागि गरिरहेछु।
पर्दैन कसैले मेरो भलाइको लागि सोच्नु। म मेरो लागि राम्रो नराम्रो छुट्याउन आफै सक्छु। अनि अर्को कुरा, मैले डिभोर्स गरे पनि मनसँगको सम्बन्ध टुङ्गिएको छैन। मलाई अझै पनि आशा छ, बसन्त मेरो मायाले गर्दा बुवाले भनेको मानेर यतै आएर बस्नुहुनेछ, नत्र म आफै पनि उता जान सक्छु।
ल कहाँ जानु लाग्यो कि खाना नखाई?
खानु तपाईँहरू, म अगाएँ।
हेलो,
के गर्दै हुनुहुन्छ?
म तिमीलाई नै सम्झिँदै थिएँ, ठ्याक्कै तिम्रो फोन आयो।
झुट नबोल्नु, सम्झेको मान्छेले पहिला फोन गर्नु पर्दैन थियो?
कुनै बेला बिर्सेर झट्ट सम्झेको भए पो फोन गर्नु, जतिखेर तिमीलाई सम्झेको हुन्छु।
उसो भए मलाई लिन आउनु, म यहाँ बस्न सक्दिनँ। अब त बुवाले नचाहे पनि म तपाईँसँगै जान्छु।
के भयो एक्कासी, किन यसरी आत्तिए कि? अघि भर्खर फोनमा कुरा हुँदा तपाईँ यतै आउनु भनेको होइन हौ?
त्यो इन्द्रे यहीँ छ, बुवा र त्यसको खुब दोस्ती जमेको छ। मलाई त्यसको नियत ठिक लागेको छैन। पहिला मलाई धम्काएर सफल भएन, अहिले बुवासँग सहयोगी बनेर उहाँको मन जित्न खोज्दैछ। बुवा पनि त्योसँग मक्ख हुनुहुन्छ। मैले जति सम्झाए पनि बुवा त्यसैको पक्षमा हुनुहुन्छ।
तिमी पिर नगर, म त्यहीँ आएर बसेर भए पनि तिमीलाई एक्लै छाड्दिनँ अब।
आउनु है।
हस्।
छोरी सिर्जना, ढोका खोल त।
बुवा आउनुभयो, अहिले राखेँ है।
ल भात खा। त्यसै रिसाएर भातै नखाइ आउँछ।
मलाई खान मन छैन भनेको सुन्नु भएन?
के भएर खान मन भएन? के भयो तँलाई भन त?
केही पनि भएको छैन मलाई, जे भए पनि तपाईँले बुझ्नुहुन्न।
म त के बुझ्थेँ र छोरी, तँलाई सानैदेखि हुर्काउने, बढाउने, पढाउने म। तँलाई कति बेला भोक लाग्छ, खानामा के मनपर्छ, लाउनमा के मनपर्छ, त्यो थाहा नभएर यत्री भइस्। आज तेरो मनको कुरा बुझ्ने अरू नै भयो, म त नबुझ्ने भएँ।
मैले त्यस्तो भन्न खोजेकै होइन।
तैँले के भन्न खोजेकी होस् मैले बुझेको छु। मलाई सबै थाहा छ। तेरो मन बसन्तसँगै छ। बसन्तमा खराबी छैन, खराबी उसको बाउआमामा छ। हिजो सबै कुरा ढाँटेर तिमीहरूको बिहा गराउने उसको बाउ हो। अनि अहिले तँलाई नसहने तेरी सासू एक्कासी नरम हुनुमा केही न केही रहस्य छ। इन्द्रले भनेको सही हो, उनीहरू सम्पत्तिका लोभी छन्। नत्र भने डिभोर्स गरेकी बुहारीलाई मायाको नाटक गरेर घरमा राख्थे। म तँलाई त्यो घरमा मजाले पठाउन सक्छु, तर डर लाग्छ। सम्पत्तिको लोभमा बुहारीमाथि गरेको अत्याचारको समाचार हेरेको पढेको याद आउँछ। म तँलाई त्यो समाचार बन्न दिन्न छोरी। तँमाथि पनि केही नराम्रो भयो भने, तेरो ज्यानै गयो भने अदालतले उनीहरूलाई सजाय त देला, तर मैले छोरी त पाउन्न नि। त्यही भएर मैले तँलाई त्यहाँ नपठाएको, अब पनि पठाउँदिनँ। बसन्त यहीँ आएर बस्ने भए बोला, मलाई कुनै आपत्ति छैन। होइन भने त्यो घरमा ती बुढाबुढी नमरेसम्म मरे पनि पठाउँदिनँ।
मलाई माफ गर्नु बुवा, मैले तपाईँलाई नराम्रो सोचेँ। तपाईँभित्रको डर बल्ल थाहा पाएँ। अब म तपाईँको मन दुखाएर कतै पनि जान्न, बरु तपाईँको ज्वाइँलाई नै यहाँ बोलाउँछु।
बोला, तिमीहरू खुसी भए म पनि खुसी हुन्छु। ल अब भात खा।
हस्,
हजुर।
सरी, अघि बुवा आउनु भएर अचानक फोन राख्नु पर्यो।
ठिक छ त। अनि बुवाले के भन्नुभयो?
मलाई खाना ल्याइदिनु भएको, अनि के भन्नुभयो थाहा छ?
तिमीले नभनी मलाई कसरी थाहा हुन्छ?
ज्वाइँलाई यतै बोला, म तिमीहरू खुसी भएको हेर्न चाहन्छु रे। तपाईँ भोलि नै आउनु मिल्दैन?
हस्, भर्सक भोलि नै आउँछु।
सकभर होइन, जसरी नै भोलि नै आउनु। यहाँ आएपछि खुब बाँधेरै राख्ने जस्तो, कहिले यता कहिले उता गर्दा भइहाल्छ नि। यहाँ आएर बुवाले भनेको मानेर उहाँको मन राखिदिनु न अलिक दिन, त्यसपछि हामीले भनेको नि बुवाले मान्नुहुन्छ के।
हस्, तिमीले जे भन्छौ त्यही सही।
ल ल, अब म खाना खान्छु है, राखेँ अहिले।
हुन्छ, बाई, भोलि भेटौँला।
बाई।
बुवा, आज खुसी औँसी, बुवाको मुख हेर्ने दिन। म प्रत्येक दिन बिहान तपाईँहरूको अगाडि आएर कुरा गर्छु। मेरो लागि सबै दिन बुवा आमाको मुख हेर्ने दिन हो, तर फरक यति हुँदो रहेछ, आज बुवाको मुख हेर्ने दिन भनेर सबैले बजारमा फलफुल, मिठाई र उपहार किनेको देख्दा मेरो पनि बुवा भइदिएको भए म पनि त्यसरी नै फलफुल, मिठाई र उपहार किनेर लैजान्थेँ भन्ने कुराले मन बेसरी दुख्दो रहेछ। साथमा बुवा आमा हुनु र नहुनुले जीवनमा ठुलो खुसीको अभाव हुँदो रहेछ। मैले वर्षौँदेखि तपाईँहरूको यही फोटो हेरेर पुरानो स्मृतिहरू ताजा गराउँछु। अब त समय सँगसँगै ती स्मृतिहरू पनि धमिलिँदै जान थालेका छन्। जति बिर्सिन्न भन्दा पनि बिर्सिँदो रहेछ। आजसम्मको जीवन जिउँदा एउटा युगै बित्यो जस्तो लाग्छ बुवा मलाई। अझसम्म पनि मैले केही गर्न सकेकी छैन। म एक्लै कतै हराएकी छु। यदि कुनै दिन मैले केही नगरी तपाईँहरूको साथमा आएँ भने मलाई गाली नगर्नु है। पुनम, तिमी के कामले आयौ?
तपाईँको याद आयो अनि तपाईँलाई खोज्दै आएकी। तपाईँ किन रुनुभएको?
यसै आज बुवाको मुख हेर्ने दिन हो नि, त्यही भएर बुवाको याद आयो अनि फोटो हेर्दा हेर्दै आँसु आयो।
म पनि मेरो मम्मीको याद आउँदाखेरि यसरी नै रुन्छु। मेरो मामा घरको हजुरआमाले भन्नुभएको, आफू रोएर अरूले दुःख बनाउनु हुन्न रे। त्यसैले म पनि लुकेर रुन्छु।
कति ज्ञानी मान्छे तिमी त, सबै कुरा जाने कि।
दिदी, बुवाको मुख हेर्ने दिन के हुन्छ?
सबै छोराछोरीले आफ्नो बुवालाई माया गर्छन्, उपहार दिन्छन्, मिठो खानेकुरा दिन्छन् अनि बुवा नआउनेले आदरपूर्वक आफ्नो बुवालाई सम्झिन्छन्।
मैले त मेरो बाबालाई दिने केही पनि छैन।
केही दिनुपर्छ भन्ने छैन, आफ्नो बुवा आमालाई सधैँ माया गरे मात्रै पुग्छ। एक दिन मात्रै मिठो खानेकुरा दिएर एकछिन मात्रै माया गरेको जस्तो गरेर बुवा आमाप्रति सम्मान हुँदैन। बरु बुवा आमाको मुख हेर्ने दिन केही नगरे हुन्छ। सधैँ एकनासले माया गर्ने छोराछोरीको लागि सबै दिन बुवा आमाको मुख हेर्ने दिन हुन्छ। बुझ्यौ?
बुझे।
कति ज्ञानी मान्छे तिमी त। लौ यो प्रसाद खाऊ।
दिदी, अब म घर जान्छु है।
भर्खरै मेरो याद आयो भनेर आएकी होइनौ?
फेरि आउँछु के, मलाई एउटा काम याद आयो।
ल ल जाऊ।
आएको थिइस् त?
केशरी दिदीका लाउनु तपाईँको लागि। आज बुवाको मुख हेर्ने दिन रहेछ। सबैले आफ्नो बुवालाई मिठो खानेकुरा अनि उपहार दिन्छन् रे। मसँग त केही छैन, यही फलफुल खानु है।
कसले दिएको यो?
केशरी दिदीले।
त्यसो भए त यो उसले दिएको भयो, तैँले दिएको कसरी भयो?
अहिले मसँग केही छैन। म तपाईँलाई धेरै माया गर्छु बाबा। सधैँ माया गर्ने भएपछि आजको दिन केही पनि दिनु पर्दैन रे, केशरी दिदीले भन्नुभएको। म आफै कमाउने भएपछि तपाईँको सबै इच्छा पुरा गरिदिन्छु है बाबा।
तैँले खाइस्?
अँ खाए, यो तपाईँको लागि हो।
के रे कि? भित्र जा, त्यहाँ आइन्दादेखि मलाई नसोधिकन बाहिर जाने होइन।
मम्मी, आज बाबाको मुख हेर्ने दिन हो रे, तर मलाई तपाईँको धेरै याद आएको छ। मैले बाबालाई धेरै माया गर्छु, तर बाबाले मलाई माया गर्नुहुन्न। मलाई जन्माएर तपाईँ किन एक्लै भगवानको घर जानुभयो मम्मी? मलाई पनि सँगै लिएर जानु पर्थ्यो नि, म पनि तपाईँसँग सँगै जान्थेँ नि।
मेरो माया त लाग्दैन भन्थिस्, तर भित्रभित्र माया गर्दिरहेछिस्। आज बल्ल थाहा पाएँ।
के रे, के गरेर मैले आज के भएर? मायाकै कुरा गर्ने हो भने मलाई त यी बाख्राको पनि माया लाग्छ। अझ मान्छेलाई त मानवीय हिसाबले पनि घृणा गर्न सक्दिनँ।
त्यही भएर अघि पुनमलाई मलाई भनेर फलफुल पठाएकी रहेछस्। मैले त सबै खाएँ।
के पुनमले त्यो फलफुल मैले दिएको भनेर दि?
दिन त बाउको मुख हेर्ने भनेर दि, तर पठाउँदा तैँले पठाएकी रहेछस् नि त।
कस्ती केटी रहेछ, मैले त उसैले खाओस् भनेर दिएकी, आफूले खाँदै नखाई तपाईँलाई पो लगेर दिछे। देख्नुभयो, यति सानै उमेरमा पनि तपाईँकी छोरी तपाईँभन्दा बढी बुझकी रहेछ। आफ्नी छोरीबाट केही सिक्नु, तपाईँ त उसको बाउ भन्न पनि सुहाउनुहुन्न।
ल अब म जान्छु है।
बस न, म चिया बनाउँछु, खाएर जाऊ।
भयो, अर्को दिन खाउँला। अहिले तिम्रो फुपू आएन भने बेकारमा न्यु मात्र खोज्छिन्।
अहिले आउँदिनन्, बिहानै उठेर गाउँको एक चक्कर लगाएर बल्ल घर आइपुग्छिन्। त्यही पनि तिमीले अस्ति थर्काएदेखि हाम्री फुपूको सातो गएको छ, केही भन्दिनन्।
के रे?
के भनिस् अरे दाउरी? मैले केही भन्दिनँ अरे? म यो लफङ्गासँग डराउँछु अरे? कस्ता कस्ता कहाँ गयो मुसाका छाउरा जन्ती। म यो जैरेसँग डराउने? हेर्दै जा, म तेरै आँखाका अगाडि जुनाको अर्कैसँग बिहे गरिदिन्छु।
मेरो पनि हातमा दही जमेको छैन। जो जुनासँग बिहे गर्छु भनेर आउँछ नि, म त्यसको हड्डी सड्डी भाँचिदिन्छु।
लु भाँचेर देखा त। जुनासँग बिहा गर्न सन्तोष राजी भइसक्यो। तँ भन्दा सयौँ गुणा राम्रो छ त्यो। मैले उसैसँग जुनाको बिहे गराउने निर्णय गरिसकेँ।
के रे त्यो गोठालो सन्तोष, त्यसलाई जुना र मेरो सम्बन्धको बारेमा थाहा नभएर हो। थाहा पाएपछि बिहे गर्न मान्दैन।
बिहे गर्न मान्दैन रे? मैले सबै कुरा भनेर नै बिहे गर्न राजी भएको हो। त्यो लन्ठु विवेकसँग बिहा गरिदियो भने जुनाले दुःख पाउँछे, म जुनालाई माया गर्छु, म नै जुनासँग बिहे गर्छु भनेर अहिले भर्खरै डेरीतिर गएको छ।
के गरेको यो? मलाई किन लडाएको?
साला गोठालो, अझ किन लडाएको भन्छस्? खुब चुरी फुरी बढ्दैछैन तेरो आजकल। तेरो यत्रो हिम्मत जुनासँग बिहे गर्छु भन्ने? जुनासँग मेरो बिहे हुँदैछ, जुना मेरो गर्लफ्रेन्ड हो भन्ने थाहा पाउँदा पाउँदै उसँग बिहे गर्छु भन्ने आँट कसरी गरिस्?
के रे, मलाई कसरी थाहा हुन्छ जुना तेरो गर्लफ्रेन्ड हो भनेर?
जुनाको फुपूले जुनाको बिहे विवेकसँग हुँदैछ भन्दा तैँले नि विवेकसँग होइन मसँग गराउनु भनेको थिइस् रे त।
मैले कहिले भने त्यस्तो? तिनले जे पनि भन्छन्। उनीहरूले मलाई जुनासँग बेगर भनेकी हुन्। पछि बल्ल थाहा पाएँ उनले मलाई बहकाउन त्यसो भनेकी रहेछन्। त्यही भएर आजकल मैले तिनीसँग बोलेकै छैन। तँ साले फेरि कुरै नबुझी पछाडिबाट आएर हान्छस्। हेर त, मेरो सबै दुध पोखियो। अब बसन्त दाइले मार्नुहुन्छ मलाई।
मलाई के थाहा त, ती भाउजूले सन्तोषले जुनासँग बिहे गर्न खोज्दैछ भनेर भनिन्। मलाई त रिसको पारो चढ्यो, त्यसपछि आँखै देखिनँ।
त्यसो भनेर कहाँ हुन्छ? अब यो सबै दुधको पैसा तिर।
कहाँबाट ल्याएर तिर्नु? मसँग त एक रुपियाँ पनि छैन।
त्यसो भनेर हुन्छ? गल्ती गरेपछि जसरी भए पनि तिर।
छैन भनेको सुन्नुहोस्,
अझ ठुलो कुरो गर्छस्?
हेरै हातमा हालै अहिले म त फेरि
के गर्छस् फेरि?
हेलो,
कतिखेर हिँड्नुहुन्छ? मैले तपाईँको लागि नि खाना यहीँ बनाइसकेँ। आज स्कुल बिदा, म घरमै हुन्छु।
म त तयार भइसकेँ। बा उताबाट आउनुहुन्छ, आज बुवालाई एकचोटि भेटेर आउँछु नि।
हस्, चाँडै निस्किनु है।
हुन्छ, अहिले फोन राख।
हस्।
बसन्त दाई, बसन्त दाई, छिटो बाहिर आउन्न।
होस्, के भयो? किन रोको भन् त?
त्यो विवेकले डेरीमा लैजान लागेको जम्मै दुध पोखिदियो।
किन पोखिदियो? तिमीहरू झगडा गरेको थियौ क्या?
म आफ्नो बाटो हिँडिरहेको थिएँ, उसले एक्कासी पछाडिबाट आएर हानेर मलाई लडायो अनि दुध जम्मै बाटोभरि भयो।
किन पागल भएको त्यो केटो?
विवेक कहाँ छ अहिले?
खै मैले ढुङ्गाले हानेर त्यसको टाउको फुटाइदिएँ।
के रे, ठुलो चोट त लागेको छैन नि?
खै रगत आएको थियो, म त डराएर भागेँ।
हिँड त कहाँ हो? अस्पताल लानुपर्ने होला।
दुर्लभ दाईको घरमा थियो, तपाईँ आफै जानु, म त जान्न।
म हुँदा हुँदा के को डर? हिँड खुर्क। खोइ कहाँ हो?
यहीँ हो।
विवेक छैन त? कसैले स्वास्थ्य चौकी लग्यो कि? जामिड,
सन्तोष, के भएको विवेकलाई? किन झगडा गरेको तिमीहरू?
पहिला विवेक नै मसँग न्यु खन्न आएको, हेर्नु त जम्मै दुध पोखिदियो। त्यसपछि रिसको झोकमा मैले पनि आँखै देखिनँ।
तँलाई कसले खबर गरेर आएकी?
टेकेले स्वास्थ्य चौकी लगेको छ अरे, फोन गरेको थियो।
त्यसो भए हामी पनि स्वास्थ्य चौकी जाउँ।
विवेकहरू कता छन्?
टाउकोमा चोट लागेको भाइ?
हजुर।
ए, उसलाई चाहिँ नि टाउकोमा अलिक गहिरो चोट लागेको भएर प्राथमिक उपचार गऱ्यौँ हामीले, अनि काठमाडौँ पठाएको छ।
बसन्त, हामी पनि जाउँ न। विवेकलाई केही हुन्छ कि? मलाई त कस्तो डर लाग्यो।
नडरा, केही पनि हुँदैन। सन्तोष त घर फर्की, हामी काठमाडौँ गयौँ भनेर भनिदिनु। अनि चोट पनि ठुलो लागेको छैन भन्दै आत्तिन्छन् फेरि। जामिड।
बसन्त, ए बसन्त, बसन्त कता गएछ यो? यशोदा, यशोदा,
हजुर। ए, तपाईँ आउनुभयो?
बसन्त कहाँ गयो?
त्यो विवेकले आज डेरीमा लगेको दुध सबै घोप्ट्याइदिएछ। त्यसैको रिसमा सन्तोषले त्यसको थाप्लो फुटाइदिएछ। त्यही भएर के भएको रहेछ भनेर बुझ्न गएको छ।
फेरि के झन्झट आइलाग्यो यो? यसै त के कम थियो र घरमा पिरलो?
के भयो फेरि? के कुरा गरेर आउनुभयो आज?
के कुरा गर्नु, हिजो जे भयो त्यही हो। अब म बसन्तलाई उतै पठाइदिन्छु।
के रे, किन पठाउनु पर्यो बसन्तलाई उतै? जाँदैन बसन्त कतै। हिजो हाम्रो त्यत्रो अपमान गरेको बिर्सिनु भयो? यस्तासँग नाता टिकाउनु भन्दा त तोडिएकै जाति भयो।
तिमीसँग हो र बसन्तले जिन्दगी बिताउने, सृजनासँग हो। उनीहरू दुवैजना खुसी छन् भने हामीले साथ पो दिने हो, न्यु खोज्ने होइन त।
कसले न्यु खोज्यो? सिर्जना यहाँ आउँछ भनेदेखि ठिक छ, आओस्, होइन भने बसन्त घर ज्वाइँ बस्न जाँदैन। डिभोर्स भइसकेको छ। मानी भने केसरीसँग, त्यसले पनि भाउ खोजी पनि अर्कै केटी खोजेर बिहा गराइदिन्छु म, बुझ्नुभयो?
बुझिन, अब तिमीले भनेको बुझ्दा पनि बुझ्दिन। यस्तै बकमफुसे कुरा गर्ने हो भने तिमीले बोलेको पनि सुन्दिन।
आजसम्म तिमीले जे भन्यौ म चुप्प लागेर सहेर बसेँ, किनभने मैले जबरजस्ती बिहे गराउनाले छोराको जीवन बर्बाद भयो भनेर म आफै अप्ठ्यारोमा परेको थिएँ। अब दुवैजना मिल्न चाहेको बेला तिमीले बिचमा रोक्ने काम नगर। यदि बसन्त घर ज्वाइँ बसेर उसको घर बस्छ भने म कुनै पनि हालतमा बसन्तलाई पठाएरै छोड्छु।
लौ त, म हुँदा हुँदै कसरी पठाउनु हुँदो रहेछ म पनि हेर्छु। ऊ मेरो छोरा हो, मैले भनेको मान्छे।
चुप ला, खालि मेरो छोरा मेरो छोरा। ऊ तिम्रो मात्र छोरा होइन, मेरो पनि छोरा हो। हामी बाउआमा भएपछि छोराछोरी केमा खुसी हुन्छन् त्यो पनि सोच्नुपर्छ। अब हामीले हाम्रो खुसी र हाम्रो सहजताको लागि मात्रै सोचेर हुँदैन, उनीहरूको सहजताको पनि सोच्नुपर्छ। यदि हामीले उनीहरूलाई सही संस्कार दिएका रहेछौँ भने उनीहरूले पनि हाम्रो सहजताको लागि सोच्छन्, हाम्रो खुसीमा ध्यान दिन्छन्। यदि हाम्रो बारे सोचेनछन् भने हामीले छोराछोरीलाई दोष दिने होइन, हामीले नै उनीहरूलाई सही संस्कार सिकाउन सकेनछौँ भनेर आफैलाई दोष दिने हो, बुझ्यौ?
ए हजुरबा नि आउनुभएछ त।
बसन्त खोइ कस्तो छ विवेकलाई?
यहाँ उपचार हुँदैन भनेर काठमाडौँ लगेछन्। बसन्त दाई र केशरी दिदी पनि उतै जानुभयो।
काठमाडौँ लानुपर्ने भएपछि चोट ठुलै लागेछ कि क्या हो? होसमा त छ केटो?
होसमै त होला। म त यति खबर पुर्याउनु मात्र आएको, अहिले गएँ है।
छोरी, ज्वाइँ कतिखेर आउनुहुन्छ?
खै बुवा, बाटोमा आउँदै हुनुहुन्छ कि फोनै उठाउनु भएन।
थाहा नपाएर होला, फेरि गर्नु।
हेलो,
हजुर बुवा नमस्कार।
नमस्कार, सन्चै छौ?
सन्चै छु। अनि बसन्त कहाँ हुनुहुन्छ बुवा?
त्यो केशरीको भाइलाई चोट लागेर काठमाडौँ लानुपर्ने भएछ, त्यही भएर केशरी र बसन्त काठमाडौँ गए भनेर सन्तोषले भर्खरै खबर लिएर आउँदै थियो। हतार भएर होला मोबाइल घरमै छोडेछ।
ए हो र, ल बुवा अहिले राखेँ है।
के भयो
केशरीको भाइलाई चोट लागेर काठमाडौँ जानुभएको छ अरे।
भनेपछि केशरी पनि सँगै होली। देखिस्, तैँले मात्रै हो एकोहोरो प्रेम गर्ने, उसलाई तेरो मतलबै छैन।
मान्छे बिरामी हुँदा त जानै पर्यो नि।
अझै उसकै पक्षमा बोल्छेस्। यो सब बहाना हो, तँपट्टि मनै छैन उसको। मन भएको भए त उता जसरी पनि मिलाएर यता आउन मिल्थ्यो। केशरी गएपछि सँगसँगै उसकै पछि लाएर जानुपर्ने कारण के छ? तँलाई भ्रममा राखेर तेरो मनसँग खेल्दैछन् नानी तिनीहरू। त किन कुरा बुझ्दिनस्? छोडिदे यो कुरा।
जाम खाना खान। म पस्किँदै गर्छु, आइहाल है।
नमस्ते, म केशरी सिरियलको निर्देशक सरोज घिमिरे। हेर्नुभयो त तपाईँले आजको एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा छ। तपाईँहरू धेरै कमले मात्रै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। तल भएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस्, हाम्रो एपिसोडलाई लाइक गर्नुहोस् अनि सामाजिक सञ्जालतिर सेयर गरेर साथ दिनुहुन्छ भन्ने आशा छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सर र कमेन्ट बक्समा कमेन्ट पनि गर्नु है त। हस् त, अर्को हप्ता भेट्नेछौँ।